गाउँको एउटा सानो घर, टिनको छाना, भित्तामा समयले छेडेका चिराहरू, आँगनको बीचमा एउटा पुरानो तुलसीको मठ। त्यही घरमा जन्मिएको थियो रबिन। गरिबी उसको घरको स्थायी पाहुना थियो, तर त्यो घरमा माया कहिल्यै कम भएन, कसैलाई पनि। उसकी आमा बिहान सबेरै उठ्थिन्, चिसो पानीले हात सुन्निए पनि भान्सामा आगो बाल्थिन्, छोरालाई खाना खुवाएर मात्र आफू खान्थिन्। अनि बुबा, उनी गाउँभरि ज्याला मजदुरी गर्थे, कहिले खेतमा, कहिले बाटो बनाउने काममा त कहिले भारी बोक्न। साँझ घर फर्किँदा उनको शरीर थाकेर गलिसकेको हुन्थ्यो, तर घर पस्ने बित्तिकै मुस्कुराएर सोध्थे, मेरो छोराले कति पढ्यो त आज? रबिन सानो हुँदा यो सबै सामान्य लाग्थ्यो। उसलाई लाग्थ्यो संसार यस्तै हुन्छ। तर उमेर बढ्दै जाँदा ऊ बदलिन थाल्यो। विद्यालयमा धनी साथीहरू नयाँ जुत्ता लगाएर आउँथे, महँगो ब्याग, राम्रो मोबाइल, फ्यान्सी कपडा, यो सबै रबिन निहाल्न बाध्य हुन्थ्यो। रबिन भने वर्षौँ पुरानो झोला बोकेर जान्थ्यो। उसको जुत्ताको तलुवा धेरै पटक सियोले सिलाइएको हुन्थ्यो। एक दिन कक्षामा एउटा केटाले हाँस्दै भन्यो, ए रबिन, तेरो जुत्ता त म्युजियममा राख्नुपर्छ है। सबै हाँसे। रबिन पनि हल्का मुस्कुरायो, तर त्यो मुस्कानभित्र चोट थियो, एकदमै गहिरो चोट। त्यो दिन ऊ घर फर्किँदा पहिलो पटक आफ्नै बुबामाथि रिसाएको थियो। भन्यो, अरूका बुबाले सबै दिन्छन्, तपाईँले मेरा लागि के गर्नुभयो? घर एक्कासी शान्त भयो। बुबा चुप लागेर बसिरहे। आमाको हातमा रहेको थाल काप्न थाल्यो, तर कसैले केही बोलेनन्। त्यो रात रबिनले खाना खाएन। रिसले भरिएको ऊ ओछ्यानमा पल्टियो, केवल पल्टियो। तर आधी रातमा उसका आँखा खुले। भान्साबाट आवाज आइरहेको थियो। ऊ बिस्तारै उठेर नजिक गयो। त्यहाँ उसकी आमा र बुबा बसिरहेका थिए। आमा रुँदै भनिरहेकी थिइन्, छोराले गलत भनेको होइन, उसलाई पनि त रहर लाग्छ नि, साथीहरूको देख्छ, बुझ्नु न। बुबाले आफ्नो च्यातिएको पर्स खोले। त्यसभित्र केही पुराना नोट थिए। उनी बिस्तारै बोले, भोलि कामको एडभान्स माग्छु, मेरो लागि नयाँ केही चाहिँदैन, छोरालाई जुत्ता किनिदिउँला। त्यो सुन्नासाथ रबिनको शरीर काप्यो। उसले पहिलोपटक महसुस गर्यो, जसलाई ऊ असफल सोचिरहेको थियो, ती मान्छेहरू त आफ्नो खुसी बेचेर उसको सपना किनिरहेका थिए। त्यो रात ऊ धेरै रोयो, एक्लै। समय बित्दै गयो। रबिन पढ्नका लागि सहर गयो। घरबाट टाढा पुगेपछि जीवनको वास्तविकता अझ बुझ्न थाल्यो। जब होस्टेलको फी तिर्ने पैसा पुग्दैन थियो, बुबाले आफू बिरामी हुँदा पनि काम गरेको खबर आउँथ्यो। जब ऊ बिरामी पर्थ्यो, आमाले फोनमा रोएको आवाज लुकाएर म ठिक छु बाबु भन्नुहुन्थ्यो। एक दिन ऊ दसैँमा घर फर्कियो, वर्षौँपछि। घर उस्तै थियो, तर बुबा बुढा भइसकेका थिए। उनको कपाल सेतै फुलेको थियो। आमाको अनुहारमा झन् धेरै चाउरी परेका थिए। त्यो देखेर रबिनको मन भारी भयो। साँझपख बुबा फेरि खेतबाट भारी बोकेर फर्किएका थिए। रबिन दौडेर गयो र भारी आफै बोकेर घर ल्यायो। बुबा अचम्म मान्दै मुस्कुराए, आज मेरो छोरो ठुलो भएछ। त्यो रात खाना खाने बेला रबिन धेरै बेर चुप लागिरह्यो। आमाले सोधिन्, के भयो बाबु? रबिनका आँखाबाट आँसु आइरहेका थिए। उसले बिस्तारै भन्यो, सानो हुँदा म भगवान खोज्न मन्दिर धाउँथेँ, तर आज बुझेँ आमा, भगवान त यही घरमा रहेछ। बुबा र आमा एकअर्कालाई हेर्न थाले। रबिन उठ्यो। उसले आमाको हात समात्यो। त्यो हातमा काउन्टलेस घाउहरू थिए। अनि बुबाको हात समात्यो। त्यो हात कठोर थियो, पसिनाले भरिएको। उसको आवाज काँपिरहेको थियो। म दुईजना भगवान मान्छु, एक मेरो बुबा, अर्की मेरी आमा, किनकि भगवानले जीवन दिन्छन् रे, तर तपाईँहरूले त आफ्नो जीवन जलाएर मेरो जीवन बनाउनु भयो। आमाको आँसु रोकिएन। बुबाले अनुहार फर्काएर आँसु पुछे। त्यो घरमा त्यो दिन कुनै मन्त्र बजेन, कुनै पूजा भएन, कुनै मन्दिर गइएन।
तर त्यो सानो घरमा पहिलो पटक स्वर्गको अनुभूति भइरहेको थियो। स्वर्गको।